नमस्कार सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी टेन्सर एनालाइसिस भन्ने च्याप्टरको एउटा टपिक डिस्कसन गर्न गइराखेका छौँ। टपिकको नाम छ geodesic equation in Riemannian space. Geodesic equation भनेर यो हामीलाई एक्जाममा पनि सोधेको छ, टियुको फाइनल एक्जाममा पनि सोधेको देखिन्छ, त्यस कारणले ध्यान दिएर हेर्नुहोला। जियोडेसिक इक्वेसन भनेको बेसिकली जियोडेसिक भनेको चाहिँ तपाईहरुले क्लासिकल मेकानिक्समा थर्ड इयरकै क्लासिकल मेकानिक्समा छ जियोडेसिक को बारेमा सिम्पल क्यालकुलस अफ भेरिएसन भन्ने च्याप्टरमा त्यहाँनिर तपाईहरुले पढ्न सक्नुहुन्छ। सामान्यतया के हो त भन्नुहुन्छ भने in a flat or Euclidean three dimensional space, Euclidean भनेको जो हामीले नर्मल लिइराखेका हुन्छौँ नि x axis, Y axis, Z axis भनेर थ्री डाइमेन्सनल एक्सिस, त्यसलाई नै युक्लिडियन स्पेस भनेको हो। In a flat or Euclidean space the path of the shortest distance between two fixed points is a straight line. कुनै दुईवटा पोइन्टको बिचको सर्टेस्ट पाथ, कुनै दुईवटा पोइन्टको बिचको सर्टेस्ट पाथ भनेको चाहिँ स्ट्रेट लाइन हो भनेर भनेको छ। र सिम्पली यो युक्लिडियन स्पेसलाई नै रिमानियन स्पेस भनेर बुझाउँछ। In Euclidean space or Riemannian space if we draw different curves joining two points P and Q, the shortest curve or path is called the geodesic. कुनै दुईवटा पोइन्टको बिचमा हामीले विभिन्न कर्भहरू खिच्यौँ र ती कर्भहरूमध्ये जो सबभन्दा छोटो छ, जो सबभन्दा सर्टेस्ट पाथ छ, त्यसलाई नै हामीले जियोडेसिक भनेर भन्छौँ। सिम्पली तपाईँहरूले बुझ्दाखेरि the shortest path between the two points in the space is called the geodesic भनेर भन्नु पर्ला। र फिगरमा देखाइएको छ तपाईँहरूलाई, जस्तै पी र क्यू दुईवटा पोइन्टहरू हुन्, पी र क्यूलाई जोड्ने जस्तै यहाँनिर देखाए अनुसार तीनवटा कर्भहरू छन्, एउटा यो छ, एउटा यो छ, एउटा यो छ। यिनीहरूमध्ये सबभन्दा छोटो दूरी चाहिँ, सबभन्दा छोटो पाथ भनेको यो स्ट्रेट लाइनवाला छ भने यसलाई नै हामीले यो जो स्ट्रेट लाइन छ यसलाई नै हामीले के भन्छौँ त जियोडेसिक भनेर भन्छौँ। ओके, र अब हामीले यहाँ यो तपाईँहरूले जस्तै यसको लेन्थ, जस्तै पीदेखि पोइन्ट पीदेखि पोइन्ट क्यूसम्मको टोटल लेन्थ हामीले निकाल्नु पर्यो भने हामी के गर्न सक्छौँ, from integration from P to Q ds गर्न सक्छौँ। डिएस भनेको के हो त, यसमा भएको कुनै स्मल लेन्थ एलिमेन्ट हो, कुनै स्मल लाइन एलिमेन्ट यसमा हामीले डिएस भनेर लियौँ भने त्यसको इन्टिग्रेसन गरिदियौँ भने यसले हामीलाई टोटल लेन्थ दिन्छ। यो आई भनेको total length from P to Q भनेर बुझाउँछ। ओके, र अब यसपछि यो प्रिन्सिपल अफ भेरिएसन अर्थात् क्यालकुलस अफ भेरिएसन अनुसार के भन्छ भने कुनै पनि पाथले मिनिमम हुनको लागि या सर्टेस्ट हुनको लागि त्यसमा भएको डेल्टा भेरिएसन, त्यसमा भएको भेरिएसन चाहिँ delta I is equal to 0 हुनुपर्छ। भनेको मतलब यो जुन आई भनेको टोटल लेन्थ भयो, अब यसको चाहिँ डेल्टा भेरिएसन अथवा यसको पाथमा आउने भेरिएसन चाहिँ 0 हुनुपर्छ भनेर यो प्रिन्सिपल अफ भेरिएसनमा भनेको छ। तपाईँहरूले क्लासिकल मेकानिक्स को पोर्सनमा हेर्नुहोला, सिलेबस हेर्नुहोला या बुक हेर्नुहोला, त्यसमा तपाईँले डिटेलमा भेट्नुहुनेछ। यो उसको प्रिन्सिपल नै हो। त्यस कारणले डेल्टा भेरिएसनलाई हामीले डेल्टा भनेर लेखेका हुन्छौँ। डेल्टा I भनेको हाम्रो के छ त, पीदेखि क्यूसम्म डिएस बराबर 0। यति गरिसकेपछि अब हामीले यसमा यहाँनिर ध्यान दिएर हेर्नुहोला, where delta denotes variation from actual path between the two points. Actual पाथभन्दा कति चाहिँ भेरिएसन भइराखेको छ भन्ने यसले रिप्रेजेन्ट गर्छ। सो यो त भयो अहिलेसम्मको यसको पृष्ठभूमि या सामान्यतया इन्ट्रोडक्सन भनेर बुझौँ कि जियोडेसिक भन्ने आखिरमा के रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अब हामीले वास्तवमा यहाँनिर चाहिँ जियोडेसिकको इक्वेसनहरू निकाल्नुपर्ने, त्यसको लागि to obtain equation of geodesic consider metric form of the Riemannian space. यसको लागि हामीले मेट्रिक फर्म अर्थात् मेट्रिक टेन्सर भनेर प्रयोग गरौँ भनेको छ। ओके, र यसलाई चाहिँ हामीले अब यो जो डेल्टा भेरिएसन छ, जस्तै तपाईँहरूको यहाँनिर बाहिरबाट हेर्नुहोस् त, यी delta integration from P to Q ds बराबर 0 छ। यो डेल्टालाई तपाईँहरूले भित्रपट्टि लगिदिनु भयो भने integration from P to Q delta ds is equal to 0 होला होइन। त्यस कारणले त्यही कुरालाई मैले फ्रम पी टु क्यू यो खालि डेल्टालाई चाहिँ भित्र लगिदिँदाखेरि डेल्टा डिएस बराबर 0 भनेर लियौँ, जसलाई हामीले इक्वेसन 1 भनेर मान्यौँ। त्यसपछि यो तपाईँले यो टेन्सरमै पनि सुरु सुरुतिर छ, यो मेट्रिक टेन्सरको इन्ट्रोडक्सनतिर लाइन एलिमेन्टतिर यस्तो आएको छ, डिएस स्क्वायर बराबर जिआइजे डिएक्सआई डिएक्सजे भनेर लेखेको छ।
र यसमा यो जिआइजे भनेको तपाईँहरूको चाहिँ मेट्रिक टेन्सर हो, मेट्रिक टेन्सर हो। यो चाहिँ अब यो डिएक्सआई पावर I डिएक्सजे भनेको यसलाई तपाईँहरूले यो कोर्डिनेट लेखेको हो कि, जस्तै कोर्डिनेट सिस्टम लेखेको हो खासमा, जस्तै x1 x2 x3 dot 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 xn लेख्छौँ नि, त्यस्तै खालको यसलाई तपाईँहरूले आई र I डिएक्सआई डिएक्सजे भनेर यसरी लेखेको छ। र अब हामीले के गरौँ त भन्दा हामीले सायद मेरो लेक्चरमा तपाईँहरूले हेर्नुभयो भने सायद जिपिक्यू अनि डिएक्सपी डिएक्सक्यू भनेर सायद लेखिएको छ होला। ओके, यो इक्वेसन जुन 2 छ, यो इक्वेसन 2मा हामीले डेल्टा भेरिएसन लगाउँ अर्थात् डेल्टा लगाउँ। डेल्टाले खास काम चाहिँ कस्तो गर्छ त भन्दा डेरिभेटिभको जस्तै काम गर्छ, डिफ्रेन्सिएसनको जस्तै काम गर्छ। सो डेल्टा डिएस स्क्वायर बराबर डेल्टा अनि यो कुरा इक्वेसन यो राइट ह्यान्ड साइडको एज it is मैले भनिराख्नु परेन, तपाईँहरूले सँगसँगै प्र्याक्टिस पनि गर्दै जानुहोला, आफ्नो कपीमा पनि लेख्दै जानुहोला, त्यसपछि मात्रै क्लियर हुनेछ। ओके, अब यसलाई चाहिँ हामीले डेरिभेटिभ गर्दाखेरि, किनभने यो डेल्टाले त के को काम गर्छ त डेरिभेटिभको जस्तो काम गर्छ, त्यस कारणले यसको पावर रुल अनुसार के होला त 2 ds delta dds is equal to, अब यसमा पहिला जस्तै पहिला यो दुइटालाई यो त प्रोडक्ट रुल लगाउने त हो नि, u dv by dx plus vdu by dx भनेर तपाईँहरूलाई थाहा छ नि। अब तर यहाँनिर फङ्सन अहिलेको लागि तिनवटा छ, त्यस कारणले दुईवटा पहिला कन्सटेन्ट लिने, एउटालाई भेरिएबल मान्ने, फेरि दुईवटालाई कन्सटेन्ट लिने, यो तपाईँहरूलाई थाहा छ, सिम्पल तरिका हो। डिएक्सआई डिएक्सजेलाई हामीले कन्सटेन्टको अहिलेको लागि कन्सटेन्ट भन्दा पनि अहिले अगाडि यो बाहिर राख्यौँ अनि डेरिभेटिभ यसको गऱ्यौँ। फेरि अब जिआइजे र डिएक्सजेलाई राख्यौँ, डिएक्सआईको डेरिभेटिभ गऱ्यौँ। त्यस्तै जिआइजे र डिएक्सआईलाई बाहिर निकाल्यौँ र डिएक्सजेको डेल्टा भेरिएसन गऱ्यौँ। यो डेल्टा भेरिएसनले सिम्पली डिफ्रेन्सिएसन गरे जस्तै बुझाउँछ। ओके, र अब हाम्रो सामान्यतया के हुन्छ भन्नुहोला भने यो सामान्यतया हेर्नुहोला, नोटमा मैले लेखिदिएको छु यहाँनिर डेल्टा जिआइजेलाई हामीले यसरी पनि लेख्न सक्छौँ, डेल जिआइजे भने del XK delta XK लेख्न मिल्छ। तपाईँहरूले म्याथतिर पनि पढ्नुभएकै छ यो कुराहरू, तपाईँहरूको सेकेन्ड इयर फर्स्ट इयरको, सायद फर्स्ट इयरको म्याथतिर होला यस्तो खालको। डेल्टा जिआइजेलाई हामीले del Gij upon del XK delta XK भनेर लेख्न सक्छौँ, जसमा चाहिँ यो डेल्टा एक्सकेले चाहिँ के जनाउँदो रहेछ, denotes an arbitrary infinitesimal displacement from the actual path. यसले डेल्टा एक्सकेले वास्तवमा एक्चुअल पाथबाट कति यसको डेभिएसन भएको छ त्यो देखाउँछ। र अब हामी के गरौँ त भन्दा यो डेल्टा जिआइजेको जो भ्यालु छ, यो डेल्टा जिआइजेको भ्यालुलाई यहाँनिर इक्वेसन 3मा हामीले राखिदियौँ भने के होला त 2 डिएस डेल्टा डिडिएस बराबर, अनि यसको ठाउँमा अरू सबै एज it is छ। यो पहिलो टर्म हेर्नुहोस् त, खालि डेल्टा जिआइजेको ठाउँमा यो वाला यसको भ्यालु यो राख्नुहोस्, अरू बाँकी कुरा एज it is तपाईँहरूले कपी र पेस्ट गरिदिनु होला माथिको जस्तै इक्वेसन 3बाट। त्यसपछि गइसकेर अब यो इक्वेसनलाई, यो वाला इक्वेसनलाई येल्लो कलरले भएको वालालाई दुवै साइडमा डिएस स्क्वायरले तपाईँहरू डिभाइड गर्नुहोस्। दुवै साइडमा डिएस स्क्वायरले डिभाइड गर्दा तपाईँहरूको चाहिँ यो हेर्नुहोस् त डिएस स्क्वायर यतापट्टि पनि डिएस स्क्वायर हुने भए भएर डिएस इन्टु डिएस हुने पर्ला भनेर लेखेको हो। अनि यतापट्टि पनि यो जिआइजेलाई as it is dxj upon ds अनि यो डेल्टाको मुनि चाहिँ डिएस गऱ्यौँ। त्यसै गरी यतापट्टि हाम्रो डिएक्सआई अपन डिएस अनि डेल्टाको मुनि डिएस गऱ्यौँ, यसरी गऱ्यौँ। अब यसमा चाहिँ यो डिएस एउटा डिएस र यहाँ एउटा डिएस गर्दाखेरि एउटा डिएस बाँकी रहन्छ, त्यो डिएसलाई राइट ह्यान्ड साइडतिर पठाइदिने र यो 2 जुन छ त्यो 2लाई यतापट्टि पठाउँदाखेरि 1/2 अर्थात् अपनमा जान्छ, त्यसलाई हामीले यतापट्टि राइट ह्यान्ड साइडतिर पठायौँ भने यो 2 चाहिँ अपनमा जाला, यो डिएस चाहिँ मल्टिप्लिकेसनमा जाला भनेर हामीले लेख्यौँ। र यति लेखिसकेपछि अब यो स्टेपमा हामीले के गर्यौँ त भन्दा यहाँनिर बाँकी भनेको तपाईँहरूको के छ त भन्दा यो डिएस पनि उतापट्टि गइसक्यो, 2 पनि गइसक्यो भने सिम्पली बाँकी भनेको डेल्टा डिएस मात्रै बाँकी छ, 1/2 अनि डिएक्सआई डिएक्सजे यो टर्म यो पुरै टर्म एज it is छ, प्लस अनि जिआइजे डिएक्सजे हेर्नु होला यसमा चाहिँ यो टर्म यहाँनिर तपाईँहरूले देखिराख्नु भएको होला सायद, यो डी र डेल्टालाई अगाडि पछाडि गर्न सकिन्छ भनेको इन्टरचेन्ज गर्न मिल्छ कि, त्यस कारणले डी अपन डिएस अनि डेल्टा एक्सआई, त्यसपछि गएर जिआइजे यसमा पनि यो डेल्टा र डीलाई एक्सचेन्ज गरिदिनु होला, डीलाई यतापट्टि डेल्टालाई उतापट्टि लग्यो भने डेल्टा एक्सजे डिएस आउला है। ओके, र अब तपाईँहरूले इक्वेसन 1मा यसको भ्यालुलाई इक्वेसन 1मा राख्दाखेरि इक्वेसन 1 भनेको के हो त भन्दा इक्वेसन 1 भनेको त from P to Q integration from P to Q delta ds बराबर 0 हो। अब डेल्टा डिएसको भ्यालु त यो हो नि त, डेल्टा डिएसको भ्यालु त यो हो, यो भ्यालुलाई तपाईँहरूले यहाँ राख्नुभयो भने के होला त 1/2 बाहिर इन्टिग्रेसन भन्दा अनि इन्टिग्रेसन, किनभने इन्टिग्रेसन डेल्टा डी डिएस हो, त्यस कारणले डेल्टा डिडिएसको भ्यालु चाहिँ यसलाई राख्दाखेरि तपाईँहरूले चाहिँ योलाई कपी र पेस्ट गरेर गर्नुभयो यहाँनिर सेम कुरा, यही कुरालाई यो डेल्टा डिडिएसको भ्यालु जुन छ यो भ्यालुलाई यहाँनिर राख्नुभयो भने यो आउला is equal to 0। Equation वानमा के भनेको छ, integration from P to Q delta DS बराबर 0। ओके, र यो अनुसार चाहिँ अब हामी के गर्न सक्छौँ भन्दा यसपछि चाहिँ तपाईँहरूले चाहिँ 1/2 अनि हेर्नु होला ध्यान दिएर यो टर्मलाई हामीले एज it is गऱ्यौँ। अब यसमा चाहिँ ध्यान दिएर हेर्नु होला, अब हामीले के गर्यौँ त भन्दा योलाई मैले लेखिनँ, बारम्बार किन लेख्ने भनेर पहिलो टर्मलाई छोडिदिएँ, मतलब छन्द छ हामीलाई थाहा छ, तर अहिले हटाइदियौँ 1/2। अनि हेर्नु होला यसमा चाहिँ पहिलो टर्ममा त हामीले केही पनि गरेनौँ, एज it is है। तपाईँहरूले सँगसँगै कपीमा पनि आफै लेख्दै जानुभयो भने I think एकचोटि हेरेर तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने फेरि बारम्बार दोहोऱ्याएर हेर्नु पर्दैन जस्तो लाग्छ मलाई। एकचोटि मात्रै कन्सेप्ट क्लियर हुनु पर्यो। अनि हेर्नु होला यसमा जिआइजेको ठाउँमा नि यो जुन टर्म छ यो वाला सेकेन्डवाला टर्ममा, यसमा आईको ठाउँमा तपाईँहरूले के राख्नुहोस्, जुन जुन ठाउँमा आई छ त्यो ठाउँमा के राख्नुहोस् है। यो पाइन्छ, यो डमी भेरिएबल भनेर भन्छ यस्तोलाई। सो आईको ठाउँमा के राख्दाखेरि के होला त, जी केजे अनि dxj upon DS, DS by DS delta X I, आईको ठाउँमा के गर्ने के गर्ने प्लस तेस्रोवाला टर्ममा तपाईँहरूले चाहिँ अब आईको ठाउँमा होइन जेको ठाउँमा, यसमा तपाईँहरूले भन्नुहोला ओहो यहाँ चाहिँ आईको ठाउँमा के, यहाँ पनि फेरि आयो जेको ठाउँमा के, मिल्छ, किन नमिल्नु। यो टर्ममा पनि तपाईँहरूले यो टर्ममा जेको ठाउँमा के राख्नुहोस् भनेको के होला त, जे आइके अनि डिएक्स I DS S जस्ता डी बाई डिएस अनि डेल्टा एक्स जे भनेको छ नि, अब जेको ठाउँमा तपाईँहरूले लेख्नु पऱ्यो के। मैले तपाईँलाई भने यो टर्ममा चाहिँ जेको ठाउँमा के राख्नुहोस्, यो टर्ममा चाहिँ आईको ठाउँमा जुन जुन ठाउँमा आई छ त्यो ठाउँमा के राख्नुहोस् है। अब डिएस बाहिरपट्टि छँदैछ इक्वल टु 0 है त। ओके, अब यसपछि हामीले के गर्यौँ भन्दा यहाँनिर ध्यान दिएर हेर्नुहोला, यो D by DS delta X K, यहाँ पनि D by DS delta X K common छ। कमन भइसकेपछि हेर्नुहोला 1/2 एज it is, पहिलो टर्म पनि एज it is plus दोस्रो टर्ममा D by DS delta X केलाई हामीले कमन तान्यौँ भने यतापट्टि जी केजे डिएक्सजे अपन डिएस अनि जिआइके अनि डिएक्सआई अपन डिएस अनि यो D by DS D delta X K भनेको कमनको रूपमा बाहिर डिएस बराबर 0। ओके, अब यसपछि चाहिँ यसलाई हामीले इक्वेसन 4 मान्यौँ र अब हामीले यसबाट यसलाई सल्भ गर्नको लागि यो इक्वेसन 4बाट यसको दोस्रोवाला टर्म, किनभने यो पनि इन्टिग्रेसन त हो नि आखिरमा, यसलाई मात्र अलिकति सिम्प्लिफिकेसन गरौँ। त्यसको लागि let us take the second term, let us take the second term of equation 4। Equation 4को second टर्मलाई लिँदा यसलाई मानौँ आई भनिदिउँ अहिलेको लागि, एउटा इन्टिग्रल जस्तो भावनाले। पी टु क्यू, यो integration from P to Q second term भने त यो हो नि त, यो पुरै है। अनि जिकेजे यो वाला D by DS delta X K DS हो कि। ओके, अब यसलाई चाहिँ अलिकति सल्भ गरौँ है। यसलाई सल्भ केबाट गरौँ त भन्दा यो integration by method of parts भन्ने हुन्छ। युभी डिएक्स भनेको U integration V dx minus du by dx integration V dx dx हुन्छ। त्यो अनुसार चाहिँ तपाईँहरूले यो जुन टर्म छ यसमा यसलाई चाहिँ यु मान्नुहोस्, यसलाई चाहिँ यु मान्नुहोस्, यसलाई चाहिँ भी मान्नुहोस्। यो यु भनेको यु भनेको बाहिर आयो अनि भी भनेको चाहिँ तपाईँहरूको यो हो, यो डी बाई डिएस सहितको। अब डेरिभेटिभको इन्टिग्रेसन भने त डेरिभेटिभ र इन्टिग्रेसन त एकअर्कासँग काटिन्छ, त्यस कारणले इन्टिग्रेसनले यो डी बाई डिएसलाई काट्दाखेरि बाँकी के रह्यो त, रिमेनिङ डेल्टा एक्स के मात्रै बाँकी रह्यो। अब यसको लिमिट राखेको यो अप्पर लिमिट र लोवर लिमिट, किन इन्टिग्रेसन खोल्दाखेरि लोवर लिमिट भनेको पी, अप्पर लिमिट क्यू छ, माइनस अनि त्यसपछि गएर तपाईँहरूको डियु बाई डिएक्स भनेको युको डेरिभेटिभ, you भने यो हो, यसको डेरिभेटिभ भनेको डी बाई डिएस यो यु हो। इन्टिग्रेसन भिडिएक्स फेरि भी भनेको तपाईँहरूको यो हो D by DS delta X K, यसको इन्टिग्रेसन गर्दा फेरि डी बाई डिएस काटिन्छ र डेल्टा एक्स के मात्र बाँकी रहन्छ, यतापट्टि डिएस भयो। ओके, र यसपछि एउटा के भनेको छ भन्दा at the end points, end पोइन्टहरूमा यो चाहिँ यो जुन छ डेल्टा एक्स के भनेको यसको डेल्टा भेरिएसन चाहिँ इन्फाइनिटेसिमल आर्बिट्ररी भेरिएसन त हुने। At the end point the value यसको चाहिँ डेल्टा एक्स के को भ्यालु चाहिँ जिरो हुन जान्छ, भनेको पीमा पनि जिरो हुन्छ, क्यूमा पनि जिरो हुन्छ। त्यस कारणले त यो पहिलो टर्मको भ्यालु त पुरै जिरो हुने भयो, यो जिरो हुने बित्तिकै त मल्टिप्लिकेसन भएर जिरो होला। बाँकी के रह्यो त भन्नुहुन्छ भने माइनस आयो अनि delta X K D by DS अनि यो यति आयो। अब त्यसो हो भने यो त हाम्रो सेकेन्ड टर्मको मान हो, त्यो सेकेन्ड टर्मको मान हामीले चाहिँ यो इक्वेसनमा हेरेर हो नि त, इक्वेसन नम्बर 4मा हो, यो मानलाई यहाँ राखिदिउँ, यसको ठाउँमा यति राखौँ है। यो जुन हामीले सेकेन्ड टर्म कन्सिडर गरिरहेको थियौँ त्यो सेकेन्ड टर्मको ठाउँमा त्यसलाई राख्दाखेरि माइनस आयो। अब हैन। अनि यो हेर्नुहोस् त P to Q delta delta into dds छँदैछ 1/2। पहिलो टर्मलाई हामीले एज it is गऱ्यौँ, तर यसमा हेर्नुहोला यसमा डेल्टा एक्स के पनि छ, यसमा डेल्टा एक्स के पनि छ, यसबाट पनि एउटा डेल्टा एक्स के आइरहेछ नि त। यतापट्टि तपाईँहरूले हेर्नुभयो भने हेर्नु त डेल्टा एक्स के आइरहेछ, यो डेल्टा एक्स के कमन आयो, सेकेन्ड टर्ममा पनि छ फर्स्ट टर्ममा पनि छ, त्यहाँबाट कमन आएर हामीले बाहिरपट्टि लेख्यौँ। हुन त इन्टिग्रेसन भित्रै छ, फेरि इन्टिग्रेसन भित्रै छ, इन्टिग्रेसन बाहिर होइन। सिम्पली तपाईँहरूले फर्स्ट टर्म अनि यो माइनस भए भएर माइनस डी बाई डिएस यो जिकेजे यो अनि यो टर्मलाई एज it is राख्नुभयो। अनि त्यसपछि गएर डेल्टा एक्स के कमन भएर यसमा पनि छ, यसमा पनि भएर कमन आयो, डिएस अलरेडी नै थियो, यसलाई हामीले इक्वेसन 5 भनेर मान्यौँ। अब फेरि के भनेको छ भने यो डेल्टा एक्स के भनेको त वास्तवमा आर्बिट्ररी हो हैन, यसको कोएफिसिएन्टलाई यो आफू त जिरो हुन सक्दैन, त्यस कारणले यो इक्वेसन सेटिस्फाई हुनको लागि यसको जो कोएफिसिएन्ट छ डेल्टा एक्स के को कोएफिसिएन्ट भनेको यो छ, यो स्क्वायर ब्र्याकेटभित्रको यसले चाहिँ जिरो हुनुपर्छ यसको भ्यालु स्टेसनरी हुनको लागि भनेर भन्छ। सो त्यो अनुसार हामी के गर्न सक्छौँ भनेपछि अब यसलाई जिरो गर्नु पऱ्यो, त्यसो भए त यसले जिरो नहुने भए त यसले जिरो हुनु पऱ्यो भनेपछि यो 1/2 यो हेर्नुहोस् त डिएक्सआई डिएस यो जो स्क्वायर ब्राकेटमा भएको जति छ त्यसलाई चाहिँ यहाँ हामीले गऱ्यौँ बराबर जिरो गऱ्यौँ। हेर्नु होला है, डिएक्सआई डिएक्सजे यो अनि यति कुरा बराबर जिरो। ओके, अब चाहिँ के गरौँ त भन्दा यो 1/2लाई हामीले चाहिँ उतापट्टि पठाइदिउँ, यो 2लाई चाहिँ जिरोसँग मल्टिप्लाई भएर त्यो जिरो नै हुन जान्छ। अनि त्यस पछाडि गएर यो पहिलो टर्मलाई एज it is गरौँ, दोस्रो टर्ममा डी बाई डिएस भनेको डेरिभेटिभ हो, डेरिभेटिभभित्र खोल्नु पऱ्यो। पहिलो टर्ममा हामीले खोलौँ, दोस्रो टर्ममा पनि खोलौँ। जस्तै मैले चाहिँ सुरुमा यसमा लगाएको छु डेरिभेटिभ, पहिला चाहिँ u dv by dx plus भिडियु बाई डिएक्सकै सूत्र हो, अब माइनस भएर सबैमा माइनसै जाने हो, माइनस डी बाई डिएस पहिला यसको डेरिभेटिभ यो एज it is, अनि फेरि माइनस यस यो यस अब यसलाई एज it is राखेर यसको डेरिभेटिभ गर्ने होइन, भनेको d by ds GIK dxi upon ds minus हेर्नुहोस् जिआइके यसको अब यसको फेरि डेरिभेटिभ हुँदाखेरि के होला त d square XI upon ds होला। फेरि यसमा गर्दाखेरि minus d by ds GKJ अनि dxj upon ds minus अनि GKJ d square XJ upon ds square equal to 0 आयो। सो यति भइसकेपछि यो सामान्यतया तपाईँहरूले भित्र यो डी बाई डिएसले डेरिभेटिभ गरिदिनु भएको हो तपाईँहरूले, अरू केही पनि होइन। अब ध्यान दिएर हेर्नुहोला, अब यसमा सेकेन्ड अर्डर भन्दा पनि पहिला फर्स्ट अर्डर पहिलो टर्मलाई एज it is राख्नु भएको छ तपाईँहरूले, केही पनि फरक छैन। दोस्रो टर्ममा यहाँनिर चाहिँ अलिकति ध्यान पुर्याउनु होला, यो d by ds d derivative of GIK हो कि, यसलाई चाहिँ चेन रुल जस्तो लगाएर del GIK upon del XJ अनि डिएक्सजे अपन डिएस लेख्न पाउनुहुन्छ कि यति कुरालाई डी बाई डिएस यो डिजिआइके अपन डिएस भनौँ न, डिजिआइके अपन डिएसलाई चाहिँ तपाईँहरूले del GIK upon del J अनि डिएक्सजे अपन डिएस, किनभने यो एक्सजे र एक्सजे कट्छ, बाँकी रहने भनेको डेल जिआइके अपन डिएस नै बाँकी रहने हो। त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ यस्तो लेख्न सक्नुहुन्छ है। अनि यो एज it is छ, सेकेन्ड अर्डर डेरिभेटिभलाई के नगर्नु होला, एज it is राख्नु होला। फेरि फर्स्ट अर्डर डेरिभेटिभमा यहाँ चाहिँ तपाईँहरू आइके भए भएर तपाईँहरूले अपनमा जेवाला लिनुभयो। अब यहाँ चाहिँ तपाईँहरूको माथि केजे छ भने अपनमा आई लिनुहोस्, किनभने आइजे के तिनटै आउने जस्तो भयो नि त। त्यस कारणले यसमा तपाईँहरूले चाहिँ केजे हेर्नु त GKJ upon del XI del del राख्नुपर्छ है, del G KJ upon del XI upon del X upon फेरि अब यहाँ फुल राख्न पाइयो डिएक्सआई अपन डिएस, अनि यो चाहिँ हाम्रो डिएक्सजे अपन डिएस छँदैछ अनि माइनस सेकेन्ड अर्डरवाला एज it is छ है। ओके, यति भइसकेपछि अब हामी के गर्न सक्छौँ भने यसबाट सबैमा ध्यान दिएर हेर्नुहोला, dxi upon ds dxj upon ds यहाँ पनि छ, यसमा पनि छ र यसमा पनि छ भने यिनीहरूबाट हामीले त्यसलाई कमन निकाल्न सक्छौँ। डिएक्सआई अपन डिएस गर्दाखेरि यो टर्ममा बाँकी del GIJ upon del XK, अब यसमा बाँकी minus del GIK upon del XJ, यसमा बाँकी भनेको minus del GKJ upon del XI भयो, माइनस अब यहाँनिर हेर्नुहोला सेकेन्ड अर्डरवाला बाँकी रहेको टर्म, सेकेन्ड अर्डरवालामा अलिकति अब यहाँनिर झुक्क्याउने टर्म छ, यो जिआइके डी स्क्वायर एक्सआई भनेको छ नि, यहाँनिर चाहिँ तपाईँहरूले के गर्नुभएको छ, अघिको जस्तै एक ठाउँमा आएको थियो नि मैले भनेको थिएँ, यहाँ पनि आईको ठाउँमा तपाईँले चाहिँ के राख्नुहोस्, नै आईको ठाउँमा पी राख्नुहोस्, सरी, यहाँनिर PK अनि d square XP upon DS square। यहाँनिर चाहिँ जेको ठाउँमा पी राख्नुहोस्, फेरि यो टर्ममा चाहिँ फेरि जेको ठाउँमा पी राख्नुहोस् भनेको GKP d square XP upon DS square बराबर 0। कुरा बुझ्नुभयो नि? अलिकति एक दुई ठाउँमा झुक्क्याउने पोइन्टहरू छ, त्यो पनि तपाईँहरूले प्र्याक्टिस गर्दै जानुभयो भने गाह्रो नहोला। यसमा चाहिँ यो वाला टर्ममा चाहिँ तपाईँहरूले आईको ठाउँमा पी राख्नुभयो, यसमा चाहिँ जेको ठाउँमा पी राख्नुहोस्। अब यहाँ के भयो त तपाईँहरूको भन्दा GPK d square XP upon DS square minus GKP d square XJ upon DS, sorry यहाँ जेको ठाउँमा पी राखेको हुनाले d square XP upon DS square आयो। अब यहाँनिर हेर्नु त यो जिपिके भन्नु र जिकेपी भन्नु एउटै हो, किनभने मेट्रिक टेन्सर चाहिँ हाम्रो सिमेट्रिक नेचरको हुन्छ। यसमा यो डिजिटहरू अगाडि पछाडि गर्दा फरक पर्दैन। त्यस कारणले गर्दा यो जिपिके जिपिके भनेको टु जिपिके भयो, यो टर्म त सेम छ, d square XP upon DS square भन्ने त सेम छ, त्यस कारणले two GPK d square XP upon DS square आयो। अनि यो टर्म भनेको हाम्रो यो एज it is छ, हेर्नुहोस् त एज it is छ, केही पनि हामीले गरेका छैनौँ। ओके, अब यति गरिसकेपछि अब यसबाट तपाईँहरूले माइनस कमन निकाल्नुहोस्। पहिलोवालाबाट माइनस कमन निकाल्दाखेरि यो डिएक्सआईवाला सेम छ, डिएक्सजे पनि सेम छ, यहाँ पनि खालि चिन्ह बदलिने मात्रै हो, यो प्लसवाला माइनसमा आउने हो, प्लस माइनसवाला प्लसमा आउने हो, अरू केही पनि हुँदैन, सबै सेम छ। आइके छ, केजे छ, अनि यहाँ पनि आइजे छ, यहाँ पनि सबै सेम छ। अब यसबाट यो माइनस यहाँ पनि छ, माइनस छ भने यो माइनसलाई उतापट्टि पठाइदिनु भयो भने तपाईँहरूले यो दुइटै प्लस हुन जान्छ। यहाँनिर यो पनि प्लसमा आयो, हेर्नुहोस् त यो पनि प्लसमा आयो, र सँगसँगै टूले डिभाइड पनि गरिदिउँ। टूले डिभाइड गर्नुभयो भने के आउला त डिएक्सआई डिएक्सजे 1/2। अनि यहाँनिर हेर्नुहोस् त अब यो प्लसवालालाई यसमा चाहिँ अब प्लस भएका टर्मलाई जिआइके र जेके भन्ने जुन टर्महरू छन् तिनलाई अगाडि राखौँ, माइनसलाई पछाडि राखौँ। फेरि यो पनि प्लसमा आयो, अनि यो भनेको चाहिँ हाम्रो टूले डिभाइड गर्दाखेरि टू क्यान्सल आउट भएर जान्छ र GPK d square XP upon DS square equal to 0 आयो। र अब यति पछि स्टेप वाइज अलिकति स्टेपहरू छ, तपाईँहरूले सँगसँगै जानुभयो भने सजिलो होला। अब यसपछि चाहिँ जिकेटीले दुवै साइडमा मल्टिप्लाई गरौँ त। जिकेटीले दुवै साइडमा मल्टिप्लाई गर्दा तपाईँहरूको यस किसिमको आउँछ। जिकेटीले अथवा जिटिकेले एउटै हो कुरा, यहाँनिर मैले जिटिके लेखेको छु, एउटै हो कुरा, जिकेटी र जिटिके भन्नु। जिटिके अरू सबै सेम छ हेर्नु होला, डिएक्सआई डिएक्सजे 1/2 जिटिके है। अनि यसमा चाहिँ जिपिके र जिटिके, यसमा जिपिके अलरेडी नै छ, अनि जिटिकेले हामीले मल्टिप्लाई गऱ्यौँ, d square XP upon DS square is equal to 0 छ। नोटमा के ध्यान दिनु पुर्याउनु होला त भन्दा यो जिपिके र जिटिकेलाई मल्टिप्लाई गर्दा इनर प्रोडक्ट गर्दा, जिपिके र जिटिकेलाई इनर प्रोडक्ट गर्दा यो हेर्नु त यसमा कोभेरिएन्ट इन्डेक्स, यसमा कन्ट्राभेरिएन्ट के र के काटिन्छ, बाँकी भनेको टी र पी बच्छ, त्यो भनेको डेल्टा बन्छ। त्यो तपाईँहरूले क्रोनेकर डेल्टा भनेर पढ्नुभएको होला, भनेको डेल्टा अनि टिपी भनेर आयो। यो क्यालकुलेसन गर्दाखेरि डेल्टा टिपी भनेर आउँछ। अब यो डेल्टा टिपीको मान 1 हुन्छ कुन बेला मात्रै त भन्दा टी र पी बराबर भएको बेला। यदि टी र पी बराबर भएन भने फेरि त्यसको मान 0 हुन्छ। भनेपछि यदि टी र पी बराबर हो भने यसको मान 1 हुन्छ भनेपछि त्यही कन्डिसन युज गरौँ। पीको ठाउँमा टी राखिदिउँ। त्यसो भए पीको ठाउँमा टी राख्दाखेरि मात्र त्यसको भ्यालु 1 हुने भए भएर त्यसो हो भने यसलाई यसो गर र त्यसमा पनि म फेरि आउँला एकछिन। अनि यो हामीले Christoffel symbol of the second kind भनेर पढाएको थियौँ। जस्तै एउटा फर्मुला खालि रिमाइन्ड होस् भनेर मात्र मैले यहाँ नोटको रूपमा राखिदिएको छु। एसपिक्यू भनेको चाहिँ हाम्रो के आउँदो रहेछ, जिएसआर पिक्यू आउँदो रहेछ, पिक्युआर यो भनेको त फर्स्ट काइन्डकै हो। अनि जिएसआर भनेको फेरि फर्स्ट काइन्डको खोल्दाखेरि 1/2 यसरी आउँछ। यो फर्मुला हो, तपाईँहरूलाई खालि रिमाइन्ड होस् भनेर मात्रै देखाएको। अब त्यहीसँग तपाईँले कोरिलेट गर्नुभयो भने यो 1/2 देखिनको हेर्नुहोस् त, 1/2 GTK del IK upon del XJ del KJ upon del XI minus del G upon del GIJ upon del XK भन्ने जुन छ, यति भनेको यो जुन छ नि यति पार्ट 1/2 अनि जिटिके अनि यो स्क्वायर पार्ट, यति भनेको चाहिँ तपाईँहरूको क्रिस्टोफेल सिम्बोल हो सेकेन्ड काइन्डको। तर यहाँनिर चाहिँ हाम्रो के हो त भन्दा टिआइजे हो यो अब यहाँनिर त हाम्रो एस र पिक्यू इन्डेक्सहरू थिए अनि एसआरहरू थिए, तर अब फर्मुलामा, तर यसमा चाहिँ अहिले छैन। अहिले तपाईँहरू आइजे छ, त्यो हुनाले आइजे अनि यो टी, यो तपाईँहरूले क्रिस्टोफेल सिम्बोलको बारेमा तपाईँहरूलाई धेरै आइडिया बनाएको छैन भने तपाईँहरूले हेर्न सक्नुहुन्छ, मेरो प्रिभियस भिडियो क्रिस्टोफेल सिम्बोलकै बारेमा छ, त्यहाँ गएर हेर्नुभयो भने तपाईँहरूलाई डिटेल थाहा होला। अब यसपछि हेर्नुहोस् त, अब मैले यहाँ के भने त भन्दा जिपिके इन्टु जिटिके भनेको चाहिँ 1 राखौँ र पीको ठाउँ, किनभने यो कुन बेला मात्रै सम्भव हो त भन्दा टी बराबर पी हुँदाखेरि, भनेको पीको ठाउँमा टी राख्नु पऱ्यो। भनेपछि अब यसको भ्यालु 1 अनि d square XT upon DS square plus, अनि त्यस पछाडि गएर यतापट्टिको ध्यान दिएर हेर्नु होला, यति भनेको क्रिस्टोफेल सिम्बोल सेकेन्ड काइन्डको बन्छ। अनि यसलाई हामीले टिआइजे भन्न सक्छौँ, TIJ DXI upon DS DXJ upon DS हुनसक्छ। हो, यो भनेकै हाम्रो क्रिस्टोफेल यो जियोडेसिकको इक्वेसन भनेको यही हो है। अब यसलाई विभिन्न फर्मले कुनै कहिले कसरी कहिले कसरी पनि सोध्ने गरिन्छ, तर मेन फन्डामेन्टल कुरा यही नै हो है। जस्तै कहिलेकाहीँ तपाईँहरूलाई X to the power T नभनिदिएर x to the power के निकाल प्रुभ गर भनेर तपाईँहरूले जियोडेसिकको इक्वेसन निकाल भनेर मात्रै सोद्धाखेरि त तपाईँहरूले कन्फ्युजन हुनुपर्ने छैन। र तपाईँहरूलाई आयो भने यो लङकै रूपमा आउने हो, 10 मार्क्सको भनेर क्वेसन आउला होइन, या लङ क्वेसनकै रूपमा आउला, जे भए पनि मार्क्स यसको वेटेज कहिलेकाहीँ तलमाथि पनि हुनसक्छ। तर जियोडेसिकको इक्वेसन निकाल्यो भने तपाईँलाई केही प्रब्लम भएन, जसरी मैले अब अगाडिदेखि स्टार्ट गरेँ त्यसरी नै जाने गएर यहाँसम्म पुग्नु होला। र कहिलेकाहीँ प्रुफ यो भनेर सोधिदियो भने, जस्तै मानौ x to the power के भन्ने टाइपको सोध्यो भने त्यो तपाईँहरूले सिमिलरली के छ र यहाँनिर इन्डेक्स तपाईँले चेन्ज गर्दा भइहाल्यो नि, रिप्लेसिङ टी बाई के भनेर भनिदिनु होला होइन। जस्तै अब यहाँनिर तपाईँहरूले सामान्यतया यसमा चाहिँ जस्तै यो 2074मा पनि हामीलाई सोध्या देखिन्छ, यो d square x k DS square अनि के आइजे डिएक्सआई डिएक्स। अब यसमा के भएको छ भन्नुहुन्छ भने खालि यहाँनिर जो यो कोअर्डिनेटको सिस्टम छ त्यो कोअर्डिनेट सिस्टम यसमा चाहिँ हामीले माथि लेखिरहेछौँ, यसमा चाहिँ तल भनेर आएको छ। भनेको यो कहाँबाट आएको त भन्दाखेरि जहाँनिर हामीले जिआइजे भनेर युज गरेका छौँ नि, यो यहीँबाट तपाईँहरूको यहाँनिर एकछिन ओके, यहाँनिरबाट यो यहाँनिर डिएस स्क्वायर बराबर जिआइजे अनि डी यो आईलाई माथि नलेखेर तपाईँले तल लेख्दै जानुहोस्, डिएक्सआई डिएक्सजे बस भइहाल्यो। यो आईलाई आई र जेलाई तलतिर लेख्दै गएर अनि जस्तो जस्तै आउँछ त्यस्तै तरिकाले जाँदा पनि भयो कि त्यो तपाईँले त्यही नै निकाल्न चाहनुहुन्छ भने, यदि होइन भने तपाईँले यो नै प्रुफ यो नै यहीलाई नै लेख्दा सिमिलरली भनेर चाहिँ तपाईँहरूले यो यसलाई पनि हामी देखाउन सक्छौँ भनेर यसरी भन्न सकिन्छ है। यो सेम चाहिँ हाम्रो त्यही नै हो। अथवा तपाईँलाई होइन यो म एक्जामकै आएको तरिकाले गर्छु भन्ने तपाईँहरूलाई छ भने तपाईँले अरू केही पनि नगर्नुहोला, सिम्पली चाहिँ यहाँनिर के गर्नुहोला त भन्दा यो डिएक्सआई माथि नलेखेर तल लेख्नुहोस्, यहाँको डिएक्सजेलाई पनि तल लेख्नुहोस्, अरू केही पनि परिवर्तन नगर्नुहोला, खालि यहाँ आई र जे तल लेख्नुहोला। अनि जहाँ जहाँ यो आई र जे भनेर आएको छ त्यहाँनिर विचार गर्दै त्यो तल तल लेख्दै जानुहोला, तपाईँहरूले आन्सर भेटाउनुहुनेछ। तैपनि केही प्रब्लम भयो भने मसँग सम्पर्क राख्नुहोला, I will consult. Okay, र अहिलेसम्म तपाईँहरूले मेरो यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेक्स्ट लेक्चरमा पनि मैले केही क्वेसन्सहरू लिएर आउनेछु, टेन्सरसँग रिलेटेड दुई तिनवटा क्वेसन्सहरू, अझै इम्पोर्टेन्ट क्वेसनहरू एक्जाममा आएका, विशेष गरी ओल्ड is गोल्डमा आएका क्वेसन्सहरू लिएर आउनेछु। के के विद्यार्थीले क्वेसनहरू पनि पठाउनु भएको छ त्यो क्वेसनहरूलाई पनि म ल्याउनेछु। यो क्वेसन पनि एकजना विद्यार्थी भाइले सोध्नु भएको थियो, यो ओल्ड is गोल्डमा पनि आएको थियो। Okay, so thank you very much अहिलेसम्म हेरिदिनु भएकोमा, thank you very much.